केएनपी नेरोलेक राष्ट्रिय महिला भलिबल प्रतियोगितामा एपिएफ क्लब र न्यु डायमण्ड महिला टोलीले विजयी सुरुवात गरेका छन्। बुधबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा भएको खेलमा एपीएफले पुलिस क्लबलाई 3-1 को सेटमा पराजित गरेको हो। खेलमा एपीएफ पहिलो सेट 25-21 ले जितेको एपीएफले दोस्रो सेट भने 22-25 ले गुमाएको थियो। तेस्रो सेटमा एपीएफले 25-17 को जित निकालेको थियो। चौथो सेटमा पनि एपीएफले 25-16 को सहज जित निकाल्न सफल भयो। त्यस्तै बुधबार भएको पहिलो खेलमा विभागीय त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा पराजित गर्दै डायमन्डले विजयी सुरुवात गरेको हो। खेलमा डायमन्डले पहिलो सेटमा 25-12 को एकपक्षीय जित निकाल्यो। दोस्रो सेटमा डायमन्डले 25-15 को सहज जित निकालेको थियो। तेस्रो सेटमा आर्मी 25-17 ले विजयी भयो भने चौथो सेटमा भने डायमन्डले 25-21 को प्रतिस्पर्धात्मक जित निकालेको हो। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानको आयोजनामा सुरु भएको प्रतियोगितामा 4 टोलीको मात्र सहभागिता रहेको छ। राउन्ड रोबिन पछि शीर्ष 2 टोलीले फाइनल र पुछारमा 2 टोलीले तेस्रो स्थानका लागि खेल्नेछन्। फाइनल शनिबार हुनेछ। प्रतियोगिताको विजेता टोलीले 4,79,000 रुपैयाँ प्राप्त गर्नेछ। दोस्रो टोलीले 2,50,000 र तेस्रोले 1,25,000 र चौथो टोलीले 62,000 रुपैयाँ प्राप्त गर्नेछ।